अब आफ्नै गाउँदेखि चाहिँ पहिलोचोटि सञ्चार माध्यम लगायत गाडी यात्राको चाहिँ सेवा सुविधा लिन पाइएको छ। शिक्षा, स्वास्थ्य र विद्युत लगायत अन्य पूर्वाधार विकासहरूले पनि तीव्रता लियोस् भन्न चाहन्छु। जुनचाँदेको स्थानीय सरकारको पनि ध्यान जाओस् र हाम्रो जुनीचाँदे गाउँपालिका वडा नम्बर 8 का जनप्रतिनिधिले पनि अझै विकासका पूर्वाधार विकासमा तीव्रता ल्याओस्। र अब एकदम ओहो हाम्रो माउलीहरू जे होस् एकदम ठिक हुनुहुन्छ। हेलो हेलो सबैजनालाई नमस्कार, म केशव राउत। किनकि मेरो न्यू ब्लगमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। र म खास कुरा के छ भने घरदेखि म आज सुर्खेत नेपालगञ्जसम्मको यात्रा हुँदैछ र जे जस्ता दृश्यहरू देखिनेछन् त्यो चाहिँ देखाउने एउटा जमर्को गर्नेछु। र अहिले म हिँडिसकेको छु, let's go. म चाहिँ जानुपर्ने यही हो, यहाँदेखि चाहिँ अगाडि जानुपर्छ। पारी देखिने घरभन्दा अझै 15 मिनट लाग्छ गाउँ पुग्नलाई। तर पहिलोचोटि यति खुसी छौँ कि अब पहिलोचोटि आफ्नै गाउँदेखि गाडी चढ्न पाउँदाको महसुस बेग्लै नै छ। अब किनकि गाडीको लागि पनि कन्ट्याक्ट भइसकेको छ। अब जाँदैछु म दैलेखको नौमुले गाउँपालिका नौमुले र जाजरकोटको छेडाघाट नगरपालिका थलादेखि चाहिँ मैले यात्रा गर्ने गरेको थिएँ सुरुमा म यात्रा गर्दाखेरि। अहिले चाहिँ दैलेखको पनि बाटो छुट्यो, पूर्वाधारका विकासका गतिविधि केही न केही अलि पहिलेभन्दा अहिले फस्टाउँदै जाँदाखेरि र जाजरकोटको छेडाघाट नगरपालिकाको थलाको बाटो पनि छुट्यो र त्यसपछि रातदेव, सानाखोला, पञ्चाला हुँदै मैनपाखा लगायत अहिले आफ्नै गाउँमा सडक छोएको कारणले गर्दाखेरि यति खुसी छौँ कि पहिलोचोटि आफ्नै गाउँदेखि चाहिँ गाडी चढ्न पाउँदाखेरिको पनि दृश्य देखाउनेछु तपाईँमा। म जानुपर्ने यही हो, यहाँदेखि सर होइन मिलाएर अगाडि जानुपर्ने हुन्छ। ल म चाहिँ अब चोत्यानी पुगिसकेको छु। अब म गाडी हुने ठाउँ जानलाई चाहिँ 5 मिनट बराबर लाग्छ। तपाईँले देख्न सक्नुहुन्छ यो चौडी बजार मजाले। यो ठाउँदेखि चाहिँ अब गाडी यात्रा चाहिँ हाम्रो सुरु हुन्छ। गाडी यात्रा गर्नको लागि यो ठाउँ आजभोलि आउनुपर्ने भएको छ चौडी बजार हाम्रो, किनकि विद्यालय नजिकै छ। यो चौडी बजारबाट चाहिँ हामीले आजभोलिको लागि कमसेकम एक वर्षसम्म चाहिँ यहीँदेखि चाहिँ यात्रा गर्नुपर्ने हुन्छ। अब अर्को सालदेखि चाहिँ के कस्तो हुन्छ, अब विकासका गतिविधिले तीव्रता लियो भने अब अलिकति नजिक पनि भइदिन सक्छ। अब हाम्रो नेपालको ब्राह्मण नै यही छ। अब के भन्ने, अब नेपालको कुरा गर्ने हो भनेपछि अब विकसित राष्ट्रको तुलना चाहिँ नेपालमा गर्न मिल्दैन। तर नेपालको स्थिति हेर्दाखेरि चाहिँ अहिले पहिलोचोटि हाम्रो गाउँघरमा सञ्चार माध्यम लगायत गाडीहरू पुग्दा चाहिँ खुसी नै बेग्लै छ। एकदम पहिलोचोटि चाहिँ गाडी यात्रा गर्दैछु म पनि एकदम खुसी छु, एक्साइटेड। कति खुसी हुनुहुन्छ हाम्रो बाजे भन्नुहोस् त? खुसी, पहिलो यात्रा हो यो सुरु। ल ल ल खुसी हुनु पर्यो। गाडी पनि हाम्रो आउँदैछ, यही हो जानुपर्ने। सुर्खेत जाँदैछौँ हामी, पहिलो यात्रा एकदम खुसी लागिरहेछ। अब आफ्नै गाउँदेखि चाहिँ पहिलोचोटि सञ्चार माध्यम लगायत गाडी यात्राको चाहिँ सेवा सुविधा लिन पाइएको छ। शिक्षा, स्वास्थ्य र विद्युत लगायत अन्य पूर्वाधार विकासहरूले पनि तीव्रता लियोस् भन्न चाहन्छु। जुनचाँदेको स्थानीय सरकारको पनि ध्यान जाओस् र हाम्रो जुनीचाँदे गाउँपालिका वडा नम्बर 8 का जनप्रतिनिधिले पनि अझै विकासका पूर्वाधार विकासमा तीव्रता ल्याओस्। र अब एकदम ओहो हाम्रो माउलीहरू जे होस् एकदम ठिक हुनुहुन्छ। ल यो भिडभाड यति छ कि यहाँको खुसी नै माहौल नै यति छ। अब यति खुसी हुनुहुन्छ जुनीचाँदे गाउँपालिका वडा नम्बर 8 का आमा बुवा दाजुभाइ दिदीबहिनीहरू। चाहिँ मेरो चाहिँ अब आफ्नै गाउँदेखिको चाहिँ यात्रा पहिलो यात्रा हो। यो चाहिँ एकदम यति खुसी छ कि पहिलोचोटि आफ्नै गाउँदेखि आफ्नै ठाउँदेखि चाहिँ यात्रा गर्न पाउँदाखेरि। ल म चाहिँ अब पहिलो यात्रा मेरो चाहिँ जुनचाँदेको हुँदैछ। जुनीचाँदे गाउँपालिका वडा नम्बर 8 देखि चाहिँ मेरो चाहिँ पहिलो यात्रा हो है यो। एकदम खुसी छ हाम्रो, किनकि अब पहिलोचोटि चाहिँ अब सञ्चार माध्यम लगायत अब किनकि सडक यात्रा यातायात पनि भयो होइन, तर अब अन्य विकसित मुलुक को चाहिँ हेर्ने हो भने नेपालको भिडामा नै यस्तै छ होइन। त त्यही पनि आफ्नो देशको स्थिति हेर्दाखेरि चाहिँ सयमा 2% चाहिँ विकास भएको छ। त त्यही पनि अहिले अब पहिले हाम्रो किनकि नौमुले जाजरकोटको थला छेडा देख्नु हुने यात्रा चाहिँ अहिले यो चाहिँ हाम्रो पहिलो यात्रा हो आफ्नै गाउँ ठाउँदेखि। यो चाहिँ पारी हामीले देख्न सक्छौँ, यो केला खोलाको हुँदै हाम्रो चाहिँ अब खोदिना मैनपाखा लगायत अब इत्यादि हुँदै जानेछौँ। अब त्यसको चाहिँ दृश्य बिचबिचमा देखाउँदै गर्नेछु। ल ओके, एकदम हाम्रो गाडी यात्रा हाम्रो भाइ बहिनीहरू पनि मजाले एकदम मस्त। यो जुनीचाँदीको गाडी चाहिँ अब आफ्नै गाउँदेखि चाहिँ साथ सुविधा लिन पाउँदाखेरि यति खुसी छु कि खुसीको चाहिँ बयानै गर्न सक्दिनँ म चाहिँ। ल मजाले घन्कियो, अब आफ्नै गाउँदेखि पनि यातायात गर्न पाइयो। चाहिँ पहिलो यात्रा हाम्रो गाडी यात्रा चाहिँ छाला खोला हुँदै चाहिँ हामीले खोदिन भएर जानुपर्ने हो होइन भाइ? ल मजाले हेर हाम्रो भाइ बहिनीहरू पनि। डाँडेको खोला यो चाहिँ घट्ट पनि छ, यहाँ घट्ट पनि लगाएका छन्। यो डाँडेको खोला चाहिँ क्रस भएर अगाडि जाँदैछ। हाम्रो यात्रा चाहिँ जारी नै छ। दाँते गल्प। ल हामी चाहिँ अब खोदिना पुगिसकेका छौँ। खोदिनाको दृश्य देख्न सक्नुहुन्छ मजाले। खोदिना विद्यालय नजिक स्कुल, यता माथिको चाहिँ डाँडा काँडा उकाली ओह्राली भन्ज्याङ चौतारी भन्दा जस्तो मनै लगाउने दृश्यहरू। फुलको बुट्टा पनि जेठ महिना लागेको छ। झल्को झल्को काफल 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 खाने टोलीहरू आइसक्यो। ल ल ल चाहिँ अब मैनपाखा आइपुगेका छौँ। अब मैनपाखादेखि अगाडि मैनपाखा गाउँ पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। मैनपाखाको एकदम मनै लगाउने दृश्य मजाले एकदम क्वालिफाईका साथ एकदम एकचोटि पुग्यो मैनपाखा गाडी। यस्तो छ अब एकदम मजाले देख्न सक्नुहुन्छ। हाम्रो जुनचाँदेको यात्रा यस्तै छ कठिन दाइ, त्यही पनि खुसी नै छ। अब के गर्ने, पहिलेको भन्दा अहिले केही न केही अलिक विशेषता छ र अझै पनि यस्तै छ। शास्ति भोग्नुपर्ने, त्यही पनि पहिलेको भन्दा अलि विशेष। ल चाहिँ हामी अब पेखुला चाहिँ पुगिसकेका छौँ। अब पञ्चालाको दृश्य देख्न सक्नुहुन्छ तपाईँहरूले मजाले। यो पञ्चालाको दृश्य पेखुलादेखि अगाडि चाहिँ हामी जाँदैछौँ। चल्ले खोला हुँदै पञ्चालाको यात्रा। ल हामी चाहिँ अब पञ्चाला पुगिसकेका छौँ। पञ्चालाको एकदम मनै लोभ्याउने दृश्य देख्न सक्नुहुन्छ। यहाँको विद्यालय सब एकदम ठिक छ होइन। हाम्रो राजा पनि मजाले हेर्दैौँ, जे होस् मजाले एकदम पहिलो चाहिँ पुङ्गदेखि अब जुनचाँदे गाउँपालिका वडा नम्बर 8 देखि चाहिँ हाम्रो यात्रा सुरु भएको छ। बाँकी चाहिँ देख्न सक्नुहुन्छ मजाले। ल पञ्चालादेखि अब हाम्रो यात्रा चाहिँ सुरु भइसक्यो, जे होस् गइसक्यो।
हामी चलिसक्यो जाजरकोट टु एसकेटी
यसको माहौल नै कस्तो छ अब यहाँको यात्रा गर्नुपर्ने। जे होस् पञ्चालाको रमाइलो, यहाँको यो पुलिस चौकी पनि देख्न सक्नुहुन्छ। यता चाहिँ पञ्चालाको बजार। यति छ कि खुसी नै बेग्लै छ। अब
रोकौँ न।
ल लाता हुँदै अब अगाडि जानुपर्ने छ। यो लाताको यो चाहिँ पुलिस चौकी, यो अगाडि चाहिँ लाता,
यता स्याला।
यता चाहिँ पञ्चाले लगाएर स्याला गाउँको दृश्य अलि यहाँमा देखिन्न।
हाम्रो यात्रा सुरु भइसकेको छ जुनी चाँदेको 8 नम्बरदेखि।
यो लाताको गाउँ हामी पुगिसक्यौँ मजाले।
मजाले उता बाँदर आइसकेका छन्।
बाँदर पनि आइसक्यो, मकै नपाकेको।
यता हामी पाकिस्तानतिर जाँदै हो अब लड्नको लागि।
पाकिस्तानको उता जाँदैछौँ।
उता टोलीहरू चकाचक छ, यता पनि छ।
अहिले चाहिँ यो लाताको बस्तीमा हिँड्दैछौँ, पाकिस्तानको लागि तयार छ हाम्रो।
पाकिस्तानको लागि तयार छ टोलीहरू, पछि ढालामा पनि छ ब्याकअप रूपले। जुनी चाँदेबाट फेरि केदारनाथ हुँदै
त्यही त।
घाटबाट लैजाने एउटा क्यान पछाडि हाल्ने
ल अब हामी चाहिँ ढड्गाउँ पुगिसकेका छौँ।
पाकिस्तान
ढड्गाउँ
यहाँबाट पाकिस्तान लड्न जाने सिधै बोलाइसकेको छ।
ढड्गाउँको एकदम गाउँ पनि देख्न सक्नुहुन्छ। ढड्गाउँ मस्टाको मन्दिर, ढड्गाउँ मस्टा।
यिन त बाइकवाला ल्यान्तर
यो पालिका सडक होइन, यो यता सानो खोला हो। ल हामी चाहिँ अब बिरे खोला पुगिसकेका छौँ। बिरे खोलाको यात्रा देख्न सक्नुहुन्छ मजाले होइन। जे होस् यात्रा चाहिँ रमाइलो छ। ल हाम्रो चाहिँ अब जुनचाँदेको यात्रा चाहिँ रहर होइन, एकदम बाध्यता छ। अब के गर्ने, यस्तै छ माहौल। जे होस् खुसी नहोस् यार होइन, रहर होइन बाध्यता हो, किनकि आफ्नो आफ्नो छ जुनचाँदेको राज्यले त्यस्तै छ। ल हामी चाहिँ अब औलो खोला पुगिसकेका छौँ मजाले। यहाँ चाहिँ गाडी अलि ओह्रालोमा क्रस गर्न नसक्ने भएर चाहिँ उत्रिरहेको छौँ अवस्था। गाडी आउँदैछ, देख्न सक्नुहुन्छ मजाले। प्यासेन्जर दाजुभाइहरू पनि आउँदै हिँड्दैछन्, अर्ध चाहिँ गाडी आउँदैछ। ल जुनचाँदेको यात्रा यस्तै छ, देख्न सक्नुहुन्छ। अब के गर्ने, रहरभन्दा बाध्यता धेरै छ। अब यहाँको स्थानीय सरकारले यस्तै छ, पक्की बनाउन सकेको छैन। कस्तीको माहौल चाहिँ यति गाह्रो छ कि तपाईँहरूले अब बुझ्नै मुस्किल छ, यति प्याक छ, यस्तो अवस्था छ। रहरभन्दा बाध्यता ठुलो छ। यो चाहिँ औलो खोला, यो पछाडि चाहिँ गाडी आउँदैछ मजाले। हाम्रो गाडी चाहिँ न्युट्रलमा हालेको अवस्था छ। अगाडि चाहिँ हाम्रो प्यासेन्जरहरू मजाले। ल यता यो औलो खोला मजाले हुन्छ, देख्दै हुनुहुन्छ। हाम्रो गाडी चाहिँ अब यो पछाडि न्युट्रल प्रकारले आउँदैछ। यस्तै छ अब जुनचाँदेको अवस्था भन्ने हो चाहिँ जुनचाँदे सरकारले अब ध्यान दिनुपर्ने जरुरी थियो। अब यस्तै छ, धुलो धुलेउटो, अब रहरभन्दा बाध्यता धेरै छ।
अहिले उता हराएपछि यिन तपाईँलाई हेरिहाले यहाँ टुप्पामुखी।
ल अब हामी चाहिँ सुवानौली पुगिसकेका छौँ। यस्तै छ जुनचाँदेको यात्रा, रहर होइन बाध्यता छ। अब के गरौँ, यो पहाड चाहिँ अब के हो, यसको नाम के भन्छ यार, भुलिसकेँ मैले, राधेउ। यो राधेको माहौल चाहिँ त्यस्तै छ, जुनचाँदेको माहौल यस्तै छ।
गाह्रो छ।
हाम्रो व्यथा त्यस्तै छ, त्यो के गरौँ, बेहालको बेहाल छ हाम्रो माहौल चाहिँ। अरूको चाहिँ के हाल छ, हाम्रो चाहिँ यस्तै बेहाल छ।
हामी तिनजना देख्दैछौँ, चस्मा लगाइदिनुहोस् न।
यो राधेको विद्यालय मजाले क्वालिफाई।
तेरी।
अब चाहिँ हामी चाहिँ राधे क्रस भएर अब चाहिँ बडावन पुग्नलाई चाहिँ त्यो डाँडोभन्दा अगाडि जानुपर्ने हुन्छ हामीले। यता हाम्रा गाडी सब चाहिँ यता भएर हुडमा झुल्लेर हिँड्नु भएको छ। यो चाहिँ यस्तै छ। हाम्रो जुनचाँदे सरकारले चाहिँ अलि ध्यान दिनु पर्यो क्या यहाँ राम्रो तरिकाले यार। यहाँ त राम्रै व्यवस्था भइसकेको छ हाम्रो लागि त नि। यस्तो छ कि अब कुरै छोडिदेऊ, गाह्रो छ, गाह्रो एकदम। जस ब्याक साइड चाहिँ यो सुवाको हो, गाडीको चाहिँ दृश्य भएको, अब केन्द्र लाइन पनि यस्तै छ मजाले क्वालिफाइड मास्टर भएको कारणले।
तपाईँ यतिबाट उक्सेर
ल म चाहिँ मध्य पहाडी राजमार्गमा हिँड्दैछु मजाले। मध्य पहाडी राजमार्ग बडावनमा हिँड्दैछु, किनकि यो सडक चाहिँ थला जान्छ मजाले। गाह्रो छ गाह्रो, अब के गर्ने, जुनिचाँदेको यात्रा गर्नु चाहिँ धेरै गाह्रो छ नि त नै। ल हामी चाहिँ अब खारा खोला पुग्यो। खारा खोला
विकासको
विकासको नतिजा पुल निर्माण बन्दैछ। पुलको उद्घाटन अस्ति राजीव शाहजी आउनु भएको थियो, क्या भइसक्यो। निर्माण कार्य चाहिँ कहिले पुरा हुने हो चाहिँ काम थाल्ने चाहिँ अब होला होला जस्तो छ खारा खोलामा होइन। अवस्था पनि कहिले पुरा हुने थाहा भएन।
गृहमन्त्री भएको पनि धेरै भइसक्यो राजीव शाह चाहिँ, तर काम चलिरहेछ हल्का फल्का।
व्यवस्था चाहिँ सुधार गर्दैछ, त्यही त
शक्तिबहादुर बस्नेत भएर पनि केही भएन, राजीव शाह भएर पनि केही भएन, होला होला जस्तो मात्रै हुन्छ।
होइन।
अनि फेरि अर्को गृहमन्त्री खोलिहाल्छ, गाह्रो छ नेपालमा हो साह्रो।
गाह्रो छ गाह्रो।
कहाँसम्म पुर्याउने पनि उद्घाटन गरेर
ल म चाहिँ जाजरकोट जिल्ला जुनीचाँदे गाउँपालिका वडा नम्बर ८ पङ्कदेखि चाहिँ छेडा बजार आइसकेको छु। छेडा बजारको यो एकदम मनै लोभ्याउने दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ, यो देखिरहेछ एकदम काफी स्मार्ट, किनकि भेरीको किनार नजिकको एउटा सुन्दरताले भरिपूर्णको छेडा बजारको दृश्य देख्न सक्नुहुन्छ तपाईँहरूले। मजाले मनै लोभ्याउने एक्साइटेड होइन, क्या काफी स्मार्ट छ कि तपाईँहरूले मनै लोभ्याउने, तपाईँहरूले जति हेऱ्यो त्यति हेरी हेरिरहँ झैँ लाग्ने, त्यस सँगसँगै त्यसको साथमा रहेको यो भेरीको दृश्य पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। यो त ट्रक पनि आइरहेछ मजाले। हाम्रो जुनचाँदीको भाले गाडी आइसक्यो मजा। ल ल भाले गाडी उक्सिहाल्यो अब। ल अब हाम्रो चाहिँ छेडा बजारदेखि चाहिँ यात्रा सुरु भइसकेको छ, पक्की सडक पनि आइसकेको छ मजाले। छेडा बजार पनि देखाइदिउँ होइन।
हाम्रो सम्पूर्ण कलाकारको भेलाहरू भइरहेछ। यो पाकिस्तान जाने युद्ध चलिरहेछ, त्यसै कारणले आइसकेका छन् उनीहरू।
ल हामी चाहिँ सल्ली बजार आइसकेका छौँ। सल्ली बजारको मनै लोभ्याउने दृश्य तपाईँहरूमा देखाउँदैछु। सल्ली बजार कस्तो छ कि एक्साइटेड। ल हामी चाहिँ सल्ली बजारको चेकपोस्टनिर आइरहेको छौँ। गाडी चाहिँ ब्याग चाहिँ देख्न सक्नुहुन्छ मजाले, एकदम काफी एक्साइटेड भएर चाहिँ हिँड्नुपर्छ अब, किनकि ट्राफिक नियमको पनि पालना गर्नुपर्ने हुन्छ। हामीले के गर्ने नगरौँ भने चाहिँ बाध्यता यस्तो हुन्छ, गाह्रो छ। अब नियम पालना नगरौँ भने देशको भित्र बुझ्न सक्नुहुन्छ तपाईँले, मजाले देखिन्छ। यो अगाडि चाहिँ सिन मस्त फग लाइट एकदम गाडी जुन देखिरहेको छ। जुनचाँदीको चाहिँ अब रहर होइन, बाध्यता हो, हामीले चढ्नुपर्ने चाहिँ यो गाडी मजाले पञ्चालिस हजार जुनचाँदे 9को। ल अब हामी चाहिँ सल्यानदेखि अब सुर्खेत प्रवेश गरिसकेका छौँ। सल्यान समाप्त भइसक्यो। ल अब हामी चाहिँ छिन्चु बजार पुगिसकेका छौँ मजाले।
उहाँ दाइको छोरो देखि
हामीले सङ्गीता कुराले ठिक छ, गर्दा हुन्छ, पछि समस्या हुन भने
तपाईँ मात्रै भइदिए हुन्थ्यो, अझै उहाँमा अझ अर्को दिदी पनि हुन्छ।
हो, त्यही उहाँको त दिदी हो त।
यो घरले कति आउला र क्या।
अब उनले 27मा लगेर रहेछन्, मलाई अहिले मेरो पैसा त्यहाँ आज फर्केर अब
ल हामी चाहिँ अब नेपालगञ्ज बोर्डर जमुना नाका, नेपाल र भारतको, नेपालको माइती नेपालको गेट तपाईँहरूले देख्न सक्नुहुन्छ र माइती नेपालको गेटसँगै हामी अब यो चाहिँ नेपालको माइती भयो र यो एरिया चाहिँ अब भारतको, यो भारतको गेट पनि बन्दैछ, मजाले बन्न लागेको छ। हामी चाहिँ अब भारत पनि प्रवेश गरिसक्यौँ नेपालदेखि, एकदम काफी स्मार्ट तरिकाले। के गर्ने अब नेपालीको बाध्यता।